साथसाथमा यो पुराण जिन्दगीभर तक सुन्दाखेरि पनि नथक्ने भागवत पुराणलाई हामीले 7 दिनमा कमसेकम विश्रान्ति दिएर आज पूर्णाहुति गरेका छौँ। साथसाथमा गङ्गामा गएर हिजो हामीले बडा दिव्य रूपमा ज्योति पनि बालियो, लाख बत्ती लाखौँ बत्ती बालेर गङ्गा माताको तटमा भागवत पुष्प आरती हामीले गऱ्यौँ। केवल भागवत कथालाई 7 दिन मात्रै सुनेर त्यसपछि जस्ताको तस्तै हुनु हुँदैन। हामीले जति भागवत कथा सुने पनि त्यसलाई पालना यदि हामीले गरेनौँ भने त्यसबाट हामीलाई लाभ हुँदैन। त्यस कारणले केवल भागवत कथा सुनेर मात्रै हुँदैन, त्यसलाई सुनेर त्यसलाई पालना गर्न पनि आवश्यक छ। 7 दिन त कथा सुन्यौँ, तर कथामा भनेको हजारौँ कुरालाई हामीले पालना गरेनौँ भने यसले हामीलाई लाभ दिँदैन हुँदैन। त्यही भएर सबैभन्दा पहिलो कुरो त कथाबाट हामीले एउटा कुरा के बुझ्यो भन्दाखेरि दृष्टिलाई तिमीले सम्यक राख। तिम्रो नजर जो हो, तिमीले कसैले नराम्रो गर भने राम्रै देखाउनलाई प्रयास गर भन्ने कुरोलाई हामीले बडा मेन गराइरहेको थियो। जसलाई भगवान् गौतम बुद्धले अष्टाङ्गिक मार्गमा पनि सबभन्दा पहिलो सूर्यलाई भन्छ सम्यक दृष्टि, दृष्टि पवित्र पार। आज यहाँ भागवत कथा लगाउनुको लागि बहुत दूर दूरबाट व्यक्तिहरू यहाँ आउनुभयो। मुचनाबाट, तम्बुबाटसम्म कोही भक्त आउनुभयो, बगोकबाट माताजीहरू आउनुभयो, अरू भक्तहरू पनि आए जग्गा जग्गाबाट। सबै व्यक्तिको उद्देश्य यही थियो कि भागवत कथाले हामीलाई के बुझाउँछ। त्यही भएर भागवत कथाले हामीलाई के बुझाउँछ भन्दाखेरि तिमीले सबैभन्दा पहिला जीवनमा तिमीले अरूलाई नराम्रो नै देख्ने तिम्रो दृष्टि छ, त्यसलाई राम्रो देख्ने बनाऊ। एकजना व्यक्ति समुद्रको किनारमा खडा भएर हावा खाँदै बसिरहेको थियो। एकजना बाबाजी आउनुभयो पछाडिबाट। त्यो व्यक्तिलाई सोध्नुभयो कि बाबु कति बज्यो घडी हेरिदेऊ त भन्नुभयो। कति बज्यो भन्दाखेरि त्यो व्यक्तिले बाबाजीतिर फर्केर एक लौरो टाउकामा हिर्काएर भन्नुभयो 1 बज्यो। हेर्नु, 1 बज्यो भन्नको लागि टाउकामा एक लौरो हिर्काएर भन्यो कि 1 बज्यो। त्यसो भन्दाखेरि बाबाजी नाच्नु भएछ, खुसी भएछ। त्यो व्यक्ति त विचित्र भएछ, मैले एक लौरो टाउकामा हिर्काएँ बाबाजीलाई, फेरि पनि बाबाजी नाच्दै हुनुहुन्छ। एकछिन खडा भएर सोधेछ, किन नाच्नुभयो बाबाजी तपाईँ भन्दा बाबाजीले भन्नुभयो बडा खुसी भएर नाचेको भनेर। किन खुसी हुनुभएको तपाईँलाई त मैले टाउकामा एक लौरो कुटेको छु भन्दाखेरि यही भएर खुसी भएँ कि धन्न 1 घन्टा अगाडि सोधेन कि मैले, 1 घन्टा अगाडि सोधेको भए त 12 डन्ठो कुट्थ्यो टाउकामा। 1 घन्टा पछि सोधेको हुँदाखेरि एक लौरो मात्रै खाएँ भन्दै खुसी भएर म नाचेको। दृष्टिकोणको लागि अस्ति पनि मैले तपाईँहरूलाई कथामा सुनाएँ, भगवान् बुद्धका शिष्यले के के भने भन्ने कुरा पनि हामीले सुनाएको थियो। त्यही भएर यहाँ आज भागवतको अन्तिम पूर्णाहुतिको दिन म सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीले यहाँ भागवत कथा जो आएर सुनायो तपाईँहरूलाई, हामीले नाम कमाउनुको लागि, सम्मान पाउनुको लागि हामी कथा सुनाउन आएका होइनौँ अर्जुन। फेरि पनि आज तपाईँहरूको भावना यति ठुलो कि सबैले ताली बजाएर यस शाखा समितिले पनि एउटा हामीले स्वामीलाई अभिनन्दन पत्र दिउँ भनेर बडा दिव्य रूपमा लेखेर अभिनन्दन पत्र मलाई तपाईँहरूले दिनुभयो। यसका लागि म धेरै आभारी छु। यहाँभन्दा पहिला मलाई कुनै पनि जग्गाबाट भागवत कथा गर्दाखेरि यस्तो धेरै कसैले जरुरी सम्झेका थिएनन्, तर केन्द्र समितिबाट एकचोटि मलाई पाउनुमा यसरी नै भागवत कथा प्रचार प्रसार गर्दै हिँड्नुभएका स्वामीजीलाई, वैदिक सनातन धर्मको लागि धेरै लगानी गरेका स्वामीजीलाई हाम्रो यस केन्द्र समितिबाट अभिनन्दन पत्र दिन चाहन्छौँ भनेर एकचोटि मलाई केन्द्र समितिबाट दिनुभएको थियो। अर्कोचोटि हाम्रो स्नातक मण्डलीबाट हाम्रो स्नातक भएको नाताले स्वामीजीले यसरी सनातन धर्मको प्रचार प्रसारमा हिँड्नुभएकोमा हामी स्नातकहरू सबै आभारी छौँ भनेर एउटा अभिनन्दन पत्र मलाई स्नातक मण्डलीबाट मलाई हुतासनजीको अध्यक्षतामा मलाई एउटा अभिनन्दन पत्र दिनुभएको थियो। र यसरी भागवत कथा गर्दै गर्दै हिँड्दाखेरि नेपालमा मलाई के बुझ्यो भने यहाँ तपाईँहरू सानो शाखा भए पनि ठुलो काम गर्नुभएको छ। मलाई अभिनन्दन पत्र नै चाहिन्छ भन्ने कुरा होइन। यो अभिनन्दन पत्रभन्दा पनि ठुलो चिज तपाईँहरूको प्रेम, तपाईँहरूको भावना, तपाईँहरूको भागवतप्रतिको निष्ठा नै मेरो लागि बोकेर लान नसक्ने भइरहेको छ। यहाँबाट म एकदम आभारी छु। म के भन्न चाहन्छु भन्दाखेरि भगवान् कृष्णले गोपिनीहरूलाई भन्नुभएको थियो, अरे गोपिनी हो, तिमीहरूको प्रेम जो हो, तिमीहरूको त्याग जो हो, तिमीहरूको त्यागलाई त मैले नपारयेहं निरवद्य संयुजां प्रसाद व्रतम युवदामपि स। तिमीहरूले मलाई जो गरेको प्रेम हो त्यसलाई त मैले जिन्दगी भर तक देवताको आउ लिएर आएर तिर्दा पनि तिर्न नसक्ने भएको छु भनेर भगवान् कृष्णले भन्नुभएको थियो। म त्यहाँसम्म त भन्न चाहन्न, लेकिन तपाईँहरूको प्रेम जो हो, भावना जो हो, यसरी अभिनन्दन पत्र दिँदाखेरि खुला भित्रबाट बडा प्रेमपूर्वक तपाईँलाई ताली बजाउनु भयो। त्यो तालीले मलाई म भावुक पारेको तपाईँहरूको यस्तो हृदय रहेछ भनेर बहुत खुसी भएँ म। तर म के भन्न चाहन्छु अन्त्य भन्दाखेरि कहिल्यै पनि हामीले सम्यक दृष्टि राखेर सम्यक कर्म गरेर हाम्रो जीवनमा हामीले परमात्मालाई खोज्दै जाउँ। भगवान् देवर्षि हरे कृष्ण देवर्षि नारदले ऋषिमुनिसँग सोध्नु भएको थियो, हामी जान्छौँ भन्दाखेरि तपाईँले जाँदा जाँदै मलाई एउटा कुरा बताइदिनुहोस् न त, भगवान् कस्ता हुन्छन् भनेर सोधेको थियो। दाह्री जुङ्गावाला हुन्छन् कि छोटा लामा कपालवाला हुन्छन् कि साना हुन्छन् कि बुढा हुन्छन् कि कस्ता हुन्छन् भगवान्, भगवान्लाई चिनाइदिनुहोस् न, म भगवान् चिन्न चाहन्छु भनेर देवर्षि नारदले जिज्ञासा गर्नुभएको थियो ऋषिमुनिसँग। त्यसमा ऋषिमुनिले भन्नुभयो, इत्यमूर्ति विधानेन मन्त्र मूर्तिम अमूर्तिकम यजते यज्ञ पुरुषम स सम्यक दर्शन पुमान। यो परमात्माको मूर्ति पनि हुँदैन, परमात्माका मन्त्र पनि हुँदैनन्, परमात्मा भनेको निर्गुण निराकार तत्त्व हो। त्यो परमात्माबाट नै अनेक किसिमको उपाधिहरू बनेर आउँछन्, तर त्यस्ता परमात्मालाई पनि कसैले मन्त्रले मूर्ति राखेर विधिवत रूपमा पूजा गर्यो भने त्यसले एक दिन परमात्मालाई पक्कै चिन्छ बाबु। तर तिमीले जुन मूर्तिमा पूजा गरेका हुन्छौ नि त्यसलाई पूजा गरेर अर्काले अर्को मूर्ति पूजा गर्यो भने त्यो त भगवान् होइन, यो मात्रै भगवान् हो भन्ने आग्रह नगर, किनकि परमात्मा भन्ने त अर्कै चिज हुन्छन्। तिमीले गरेको चिजभन्दा पनि अर्कै चिज हुने हुँदाखेरि जाने बाटा धेरै भए पनि आखिरीमा पुग्ने त्यही हो ठाउँ, आखिरीमा पुग्ने त्यही हो ठाउँ, आखिरीमा पुग्ने त्यही हो ठाउँ। भन सबैले गौरी शङ्कर भगवानको हर हर महादेव।
जनता जनार्दनप्रति आशीर्वचन प्रस्तुत गरे पश्चात स्वामीजीलाई केही दान गर्ने बेला आइपुगेको छ र हाम्रा समाजका कार्यकर्ताहरूले स्वामीजीमा केही अर्पण गर्दै हुनुहुन्छ। सबैले ताली बजाइदिनु। प्रसिद्धं यस्य देवाः यस्य छायामृतं यस्य मृत्युः कस्मै देवाय हविषा विधेम। माला लगाएर सल पनि उठाइदिनु होला।
हरि ओम। यः प्राणतो निविधतो मयि त्वेक इन्द्राजा जगतो बभूव य ईशे अष्टद्विपदश्चतुष्पदः तस्मै देवाय अभिगाभिधेम। ॐ यः प्राणतो निविधतो चतुष्पदः तस्मै देवाय। विश्वानि देवयुनानि विद्वान् युयोध्यस्मद्युनः पूषा विश्ववेदाः। स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो। हरि ओम। विश्वानि देव वर्तताग्रे भूतस्य जातः पतिरेक आसीत् सदा धार पृथिवीं तामुते मां कस्मै देवाय अभिधामिधेम। ॐ य आत्मदा बलद यश विश उपासते रसिकं यश देवाः यश छायामृतं यश मृत्युं कस्मै देवाय अभिधामिधेम। ॐ यः प्राणतो निविधतो अभिगामिधेम। ॐ प्रजापते न त्वदेता नान्यो विश्वाजाता विपरीता बभूव यत्का। 108 स्वामी प्रेमानन्द गिरिजी महाराजको। अब हाम्रो आरती। 18 पुराणको गङ्गा मैयाको। कसुर मेरो सही बक्सियोसे, कसुर मेरो सही बक्सियोसे, मनाउँछु स्तुत्य हजुरलाई।
ओ कर दो, कर दो बेड़ा पार, कर दो बेड़ा पार। राधे अलबेले सरकार, अलबेले सरकार। ओ कर दो, कर दो बेड़ा पार, ओ कर दो, कर दो बेड़ा पार। ओ राधे अलबेली सरकार, राधे अलबेली सरकार। ओ राधे अलबेली सरकार, राधे अलबेली सरकार। कर दो, कर दो, कर दो, कर दो बेड़ा पार। ओ कर दो, कर दो बेड़ा पार। ओ कर दो, कर दो बेड़ा पार, राधे अलबेली सरकार।
दर्शन देना बिहारी जी से भी मिलवाना।
आप भी दर्शन देना बिहारी जी से भी मिलवाना।
यही है बिनती, यही है बिनती बारंबार।
राधे अलबेली सरकार।
ओ यही है बिनती बारंबार।
राधे अलबेली सरकार।
ओ राधे अलबेली सरकार, राधे अलबेली सरकार।
राधे अलबेली सरकार, राधे अलबेली सरकार।
ओ राधे अलबेली सरकार, राधे अलबेली सरकार। कर दो, कर दो, कर दो, कर दो बेड़ा पार।
राधे अलबेली सरकार।
ओ कर दो, कर दो बेड़ा पार।
राधे अलबेली सरकार।
ओ कर दो, कर दो बेड़ा पार, राधे अलबेली सरकार।
राधे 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 राधे।
तेरी कृपा से राधा रानी बनते हैं सब काम।
तेरी कृपा से राधा रानी बनते हैं सब काम।
छोड़ के सारी दुनियादारी आ गए तेरे धाम।
छोड़ के सारी दुनियादारी आ गए तेरे धाम।
सुन लो मेरी, सुन लो मेरी करुण पुकार।
राधे अलबेली सरकार।
ओ सुन लो मेरी करुण पुकार।
राधे अलबेली सरकार।
ओ राधे अलबेली सरकार, राधे अलबेली सरकार।
राधे अलबेली सरकार, राधे अलबेली सरकार।
ओ राधे अलबेली सरकार, राधे अलबेली सरकार। कर दो, कर दो, कर दो, कर दो बेड़ा पार।
राधे अलबेली सरकार।
ओ कर दो, कर दो बेड़ा पार।
राधे अलबेली सरकार।
ओ कर दो, कर दो बेड़ा पार, राधे अलबेली सरकार। ओ तेरी कृपा बिना श्री राधे कोई न ब्रज में आए।
तेरी कृपा बिना श्री राधे कोई न ब्रज में आए।
और तेरी कृपा जो हो जाए तो भव सागर तर जाए।
तेरी कृपा जो हो जाए तो भव सागर तर जाए।
ओ तेरी महिमा, तेरी महिमा अपरंपार।
राधे अलबेली सरकार।
ओ तेरी महिमा अपरंपार।
राधे अलबेली सरकार।
ओ राधे अलबेली सरकार, राधे अलबेली सरकार।
राधे अलबेली सरकार, राधे अलबेली सरकार।
ओ राधे अलबेली सरकार, राधे अलबेली सरकार। कर दो, कर दो, कर दो, कर दो बेड़ा पार।
राधे अलबेली सरकार।
ओ कर दो, कर दो बेड़ा पार।
राधे अलबेली सरकार।
ओ कर दो, कर दो बेड़ा पार, राधे अलबेली सरकार।
राधे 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 राधे।
वृंदावन की गली गली में धूम मची है भारी।
वृंदावन की गली गली में धूम मची है भारी।
श्री राधे राधे बोल बोल के झूम रहे नर नारी।
राधे राधे बोल बोल के झूम रहे नर नारी।
ओ तेरी होवे, तेरी होवे जय जयकार।
राधे अलबेली सरकार।
ओ तेरी होवे जय जयकार।
राधे अलबेली सरकार।
ओ राधे अलबेली सरकार, राधे अलबेली सरकार।
राधे अलबेली सरकार, राधे अलबेली सरकार।
ओ राधे अलबेली सरकार, राधे अलबेली सरकार। कर दो, कर दो, कर दो, कर दो बेड़ा पार।
राधे अलबेली सरकार।
ओ कर दो, कर दो बेड़ा पार।
राधे अलबेली सरकार।
ओ कर दो, कर दो बेड़ा पार, राधे अलबेली सरकार।